फाटेका जुत्ता, एकसरो मटमैलो कपडा, दाहिने हातमा ब्यान्डेज, निराश र थकित अनुहार लिएर वीर अस्पतालको प्राङ्गणमा थचक्क बसेका छन् 58 वर्षीय कृष्ण सिलवाल। छिनछिनमा टिकट काउन्टरमा नजर डुलाउँछन्, तर काउन्टर खुल्ने छाँटकाट देखिँदैन। काठ बोक्दा लडेर हात खुस्कियो, उनले मलिन स्वरमा भने, उपचार गर्न आएको, डाक्टर त आन्दोलनमा पो रहेछन्। हेटौँडा घर भएका सिलवाल हिजो मात्रै उपचारका लागि काठमाडौँ आएका थिए। गाउँमै हात खुस्काएका सिलवाललाई छरछिमेकले काठमाडौँ जान सल्लाह दिएका थिए। ठूलो अस्पतालमा उपचार राम्रो हुन्छ भनेर वीर अस्पतालको प्राङ्गणमा भेटिएका कृष्ण सिलवाल, तर काठमाडौँमा उनका कोही आफन्त छैनन्। होटलमा बास बस्दा ऋणपान गरेर ल्याएको केही पैसा पनि सकियो, दुखाइ सहेर बसेको छु, उनी सुस्तरी बोल्छन्। हामी गरिबको स्वास्थ्य भन्दा कसैको निर्णय ठूलो हुने रहेछ। यति बेला सिलवाल जस्ता हजारौं बिरामी उपचारको पर्खाइमा अस्पताल परिसरमा चुपचाप बसिरहेका छन्। ती सबैको मुखबाट एउटै प्रश्न निस्किन्छ, हाम्रो पीडा सुन्ने कोही छ? दुखाइका कथा सुनाउने होइन, मलहम लगाउने डाक्टर चाहिएको हो, सिलवालले भने। डाक्टर हराए, अब हाम्रो उपचार कसले गर्छ? तपाईहरूको आन्दोलनले मेरो बुबाको ज्यान तलमाथि नहोस्। वीर अस्पतालको रिपोर्ट लिने कोठा छेउमा बसेर यति भन्दै गर्दा अजित कुमार मिश्रको आँखा रसाए। अस्पतालको चिसो भुइँमा गत बुधबारदेखि डेरा जमाएको छ मिश्रको परिवार। काखे बच्चासहित भुइँमा म्याट ओछ्याएर बसेकी छन् अजित कुमारकी श्रीमती। उनीहरू राति त्यहीँ सुत्छन्। अजितले पेटको समस्या भएको बुबा नन्दकिशोर मिश्रलाई काठमाडौँ ल्याएको 6 दिन भयो, अहिलेसम्म भर्ना गरिएको छैन। धेरै चिकित्सकलाई देखाए, मधुमेह र अन्य केही रोगको परीक्षण गर्नुभएको छ। अजितले भने, आज रिपोर्ट आउँछ भनिएको थियो, तर देखाउनलाई डाक्टर छैनन्। हिजोबाट इमर्जेन्सी बाहेक सबै सेवा बन्द भयो। कार्कीले भने, यो आन्दोलन सामान्य विरोध होइन, यसले चिकित्सा पेसालाई जोगाउने वा गुमाउने मोडमा पुर्याएको छ। उनका अनुसार आन्दोलन चरणबद्ध रूपमा घोषणा हुन्छ। अहिले चिकित्सकबाट लाइसेन्स सङ्कलन गरिरहेका छौँ। यदि माग पूरा भएन भने ती लाइसेन्स नेपाल मेडिकल काउन्सिलमा बुझाउने तयारी छ, उनले चेतावनी दिए।